राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रहरी प्रमुख एमालेको युवा संघको सहअध्यक्ष भएको खुलासा गरेका छन्। बल्खुमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले प्रहरीले प्रहरी भएर काम गर्नुपर्ने बताएका हुन्। उनले भने, तिनकुनेको आन्दोलनमा भएको घाइतेको कुनै हिसाब छैन, भौतिक क्षति भयो त्यसको कुनै हिसाब छैन। त्यसमा अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नायिके प्रमुख जिम्मेवारी छ। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त एमालेको युवा संघको सह अध्यक्ष पो रहेछन्। हेर्नुहोस् त, हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका पोकाहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010, 2012 लेखेको छ, त्यो नक्कली हो। दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो। अनि त्यो प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ संगठन भएर बस्ने होइन। तपाईहरूलाई त्यो फुली लगाइदिने दलका नायकहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन, यो कुरा याद राख्नुहोस् भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्बोधन गरेका छन्।